हेलो गाइस, आज चाहिँ हामी ककनी गइरहेको छौँ। ककनी बाबा, ककनी गएपछि के गर्ने त आज?
बनाइदियो, बहुत खुसी लाग्यो है।
हेलो, आज 27 गते।
मैले राम्रोसँग सिकाइदिएँ। भनेको त्यो कपास पनि कपास हाम्रै हो, कपडा र झ्याला।
27? 27।
त्यत्रो पैसा है त्यो त।
अहिले चाहिँ 11 बजेर 57 मिनट गएको छ।
हाम्रो मिडियम साइजको
अब मेरो भ्लग चाहिँ सिद्धियो।
उल्टो बाटो नगर ल।
आइ त सक्यो।
नजिकै देखिन्छ तर जाँदा जाँदै कति टाढा जस्तो।
त्यहाँ माथि कुन मन्दिर हो त्यो?
अमूल्य यताबाट यता
भुवनेश्वरी हो त्यो माथि?
हो।
ए ऊ छिपकली छिपकली
के हो शनिबार आउने आफ्नो घर
पारो।
30 जना साथी छ।
के यताबाट छ
अस्ति नै हामी बस तिन पिप्ले हामी अस्ति नै यहाँ बस चढेर आएको, अनि त्यसपछि भुवनेश्वरी हिँडेर गएको त।
यो कुन ठाउँ? यो कुन ठाउँ? तिन पिप्ले।
अनि त्यसपछि हामीले
माथि गरौँ टुप्पीमा अनि पछि पछि हाल्दै हाल्छ
यहाँ के भयो?
जाम
भनेर लिन गएको पैदल बाहिर।
बजे बजा
खाना
बाहिर पनि तपाईँहरूले आइहालिदिनु भने
भोज खानु।
उत्कृष्टको बच्चा बन्ने त्यसको बाबाकै गाडीमा जाने।
अँ ए कुरो बुझिस् अनमोल?
ल मेरो व्रत त यो वर्ष गर्नुपर्छ, त्यो मभन्दा सानो फुच्चेको।
वर्तमान कसरी हेर्न सक्छस् तिमीले? ए बाले ल्याइदियो भने एकचोटि यहाँ ल्याइदिनु पऱ्यो।
कालो चस्मा लाएर कालो गाडी लिएर,
घर बेच्ने मान्छे दलालीहरू चाहिँ अझै आइरहेको अस्ति नै आउँछ, अहिले अस्ति
हो र?
कालो चस्मा लाएर कालो गाडी लिएर कनी जाँदैछ।
आएको म तपाईँलाई उल्टो कमी खोज्नु होला के तपाईँलाई भनिदिनु न भनेर बेचिराख्ने होला भनेको
मैं निकला गट्टा, मैं निकला गट्टा लेके, मैं निकला गड्डी लेके, मैं निकला घूमने के लिए।
भनेको त्यो खटिएर डरायो एकदमै।
हामी ठ्याक्कै ककनी आइपुग्यौँ। यसलाई चाहिँ पहिला काउली थाना पनि भन्थ्यो। अलि अगाडि चौकी छ। अब हामी त्यो चौकीतिर नगइकन यता माथितिर जान्छौँ। ककनीको चाहिँ पिकनिक स्पट अनि डाँडो चाहिँ यता छ है।
मैले चाहिँ आरामलाई सानोमा यो बाटो गाह्रो घरि तरिका नजाने
अब यो बाटो चाहिँ पुरानो बाटो हो। गौरीकै अनुसार गौरीले धेरै बिजोग गरेको छिन् यहाँ। के छ तिम्रो बिजोग? आफ्नै सुनाउ त आफ्नो शब्दमा। गौरीको बिजोगहरू सुनाउ ल।
यो बाटोमा कहिले आउनु भएको थियो?
बिजोग होइन, यो बाटोमा धेरै वर्ष अगाडि 15 वर्ष अगाडि पैदल यात्रा यहाँदेखिबाट माथि ककनीसम्म हिँडेको।
त्यो आफूले भन्छ
आरम्भलाई अब त्यो तरिका पनि जानिएन, बोकेर लिएर जाँदा बोक्दा पनि उसलाई गाह्रो, त्यो झोला
अब खोल्नु
ल झ्याल खोल, झ्याल
पनि हुँदैन थियो, किनेको थिएन मैले, अमूल्य पाला त किनेँ।
आरोमा झ्याल खोल्न मिल्यो।
आराममा झ्याल खोल।
अनि बाटो चाहिँ राम्रो थियो, सफा थियो।
वाउ,
अहिले उयो यहाँभन्दा अलिकति माथि हो आरम्भले यहीँ लडेको चाहिँ ठ्याक्कै ठाउँ आइपुग्यो।
यहाँ लडेर ऊ लग्दै
को आरम्भ लडे?
आरम्भले सब बाख्रा पाठासम्म गएको, ऊ लडेको कस्तो राम्रो फोटो पनि छ अहिले पनि, त्यो चाहिँ राम्रो छ।
ए
अनि बिचरा यात्रा गर्दाखेरि चाहिँ आरम्भलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो कि पहिला,
अनि गौरी पनि लडेको थियो नि त्यो बेला।
म हिँड हिँड गर्नुपर्छ
होइन उसलाई त्यो
के होला?
ट्राभल सिकनेस लाग्यो कि तिमीलाई ट्राभलको अहिले पनि गाह्रो हुन्छ नि तिमीलाई
अल्टिट्युड सिक्सनेस लाग्यो।
होइन, ट्राभल सिकनेस लाग्यो।
हामी चाहिँ यसरी यात्रा गर्दैछौँ।
त्यो चाहिँ होइन, गाडीमा हिँड्दाखेरि चाहिँ
अगाडि 3जना, पछाडि कतिजना छौँ?
धेरै 5जना।
5जना, 8जनाले यो सानो गाडीमा यात्रा गर्दैछौँ।
यो बाटो चाहिँ असाध्यै राम्रो छ।
यता माथि लागेपछि बाटो राम्रो छ, पहिलेको पिच बाटो नभत्किएको भएर।
पज गर भिडियो पज गर रे।
कसले
हामी चाहिँ ककनी आउने बेला
बाटो
के
अनि
कस्तो राम्रो घर हो।
त्यो मुनाहरू त्यो नार्कोनन हो
ए हामी आइपुग्यो त।
ए यस्तो
हिँडेर आउँदाखेरि त कति बाटो लामो बाटो थियो है।
भाइ छ।
पुरै उकालो उकालो।
अमरको बाउले बागवानीमा काम गर्दाखेरि यहाँ
गर्नु जान सक्छ।
हामीले उयो यही बारीमा टिपेर लिएर गयो हामीले उयो स्ट्रबेरी।
प्रत्येक जग्गा हाने किनेमा खान्छ के
हामी तालिममा आयो बेला यही बारीमा।
मिलाएर हाने
ए होइन
बाउ खै
के देखाएको थियो भएन।
त्यो
तपाईँको पुरा 10x जुममा गरेर उतातिर खिच्यो।
के गरेर त्यो मार मार त्यो त्यस्तो
2082 साल वैशाख 27 गते आज चाहिँ हामी ऐसेलु खान ककनी आएका छौँ।
काँडा त भइहाल्छ नि।
तर टिप्नुपर्छ, आइज आइज।
हातले।
ल हजुर उक्लिनुहोस् सानो।
म चाहिँ माथि आइपुगिसकेको छु। ए गुल्टो डाम्ना
ल माथि पहिला एउटा चढ्छ।
यहाँ दुवैजना छन्। आइज न आइज, मलाई समातेर आइज। यो आइपुग्यो, आइज। बाबा आउनु भएको छैन। हामी चाहिँ यहाँ खास औँसेलो खान आएका हौँ। ओहो मलाई के हो यार, केही देखिँदैन। वा कपडा अड्केको छ अमूल्यको। हट हट हट, म तान्छु। आइज आइज, आउनु। हात दिनु बा, ल्याउन ल्याउनु, त्यो चुटिहाल्छ नि, आउनु न। हात दिनु, हातमा आउनु न भने आउनु।
खै हट्नु त।
ल बाबा नि आउनुभयो। ओ यहाँ त अड्किन्छ ओ ऐँसेलु हेर। ओहो
ओ my God, आफै टिपेर खानु सकिन्छ?
यो अन्त अगाडि कति हो कति। म चाहिँ यता छु, अलि अर्कै ड्रेस लौ।
ल बराबर बनाइदिनु पर्छ।
थ्यात, अलि हेरेर हिँड्नु पर्ने तपाईँले।
सानो यहाँ ल कति खान्छ ल।
ओ
ओ my God,
हिँड्ने हिँड्ने, यसले यस्तोले के हुनु। वा रातो रातो भएन अहिलेसम्म। पहेँलो
नमस्ते,
ऊ ऐसेलु न ऐसेलु जति खाए नि हुन्छ यहाँ।
राम्रो राम्रो एक दुई
नमस्ते, मेरो नाम अमला तिवारी। कठेकमा कठे दिन रोजमा पर्छ 2000 वैशाख 27 गते। आज हामी ककनी आएको छौँ। ककनीमा चाहिँ हामी काफल खाइरहेको छौँ। मामाले एउटा काफल दिनु त। यहाँ हेर्नु गाइस, काफल।
अलि मुनि बस्नु भाइ,
ल ल खाना ल के अरे यहाँ ए छोड्न त्यहाँ अलि बजा।
सुरु
अलि पछाडि जाऊ।
ल अब नि मनी जाने बेला भएको छ।
यताबाट देखाउ न, यताबाट
मलाई नि खान मन लागिरहेको छ।
उताबाट देखाउ भने उताबाट यताबाट
मलाई दिँदैन।
यताबाट जाऊ भने क्या, यताबाट यसरी।
पछाडि
ल यहाँ यहाँ खायो अमूल्य नै खिच्दै
तर कता छ यहाँको बच्चा जानु मिल्छ है।
तपाईँ जा त।
म त आउन सकिहाल्छ। यसमा चाहिँ त आउन सक्दिनँ।
अङ्कल यहाँ
ए सेलु
त्यहाँबाट रहेछ त राम्रो त।
यहाँ छ
बाबा मलाई नि
अब यसलाई थिचेर त्यो अघि नै लौरो थियो त,
अहिलेको लौरो उता अनमोलले त लौरो झ्यापै।
लौरो लिएन।
नकाट्ने होला होइन, काटेको। ल
म यता तल होइन खानु सक्नुहुन्छ
ल भयो भयो ल त्यसलाई अब यता फर्का
बाबा छिटो के पछि गर्छु है।
पर्दैन मारा भयो।
ल आइज हामी
हामी ककनी आइपुगेका छौँ। अहिले चाहिँ घाम लागेको छ, सम्भवतः अब एकछिनमा पानी पनि पर्न सक्छ। यहाँ खाडल खनेको ठाउँ छ। ककनी नपुग्दै यो सशस्त्रको क्याम्प नजिकै यस्तो छ, बडा रमाइलो ठाउँ छ। अहिले ऐँसेलु खाने सिजन छ।
यहाँ आउनु न, माथि आउनु।
यहाँ छोरीले ऐँसेलु टिपेर सबैलाई खुवाइरहेको छिन्,
कसैलाई खुवाएन, मलाई आफूले मात्रै खाइरहेको छु।
तर आफूले पनि खानलाई हिचकिचाइरहेको छिन्।
मलाई अरूले चाहिँ खुवाइरहेको बरु।
हजुर केटाहरू ऐँसेलु खोजिरहेको।
आइज उता हिँड्छ, यता चाहिँ हामी
ल जाऊ जाऊ, तिमीहरू कुद्दै यसमा।
मम्मीहरूलाई तान्नु पर्ने हो।
केटाहरू कुदे यसरी।
त्यहाँदेखि म आइसकेँ। खोइ अर्को मम्मी यहाँ माथि त्योभन्दा कति राम्रो अपर्च्युनिटी छ ल।
र त खानाभन्दा बढी खेल्न थाले त, खानाभन्दा खेल्न थाले।
यो कसलाई ल्याइदिए
दामी डाँडा काँडा छ।
छरछरीलाई, छरछरीको बाबालाई
त धेरै आएर छ नि त। यो चाहिँ कसलाई?
म सघाइदिन्छु ल्याउनु।
यो लास्टमा देखाएर खाने हो सबैलाई।
मलाई पनि खानिदिनुपर्छ नि, आएर देखाएर खाने।
हेर्नुहोस्।
यो छोरीलाई।
अनि के त मलाई कहाँ राखिदिएछ त हजुरले? अनि
ए बोटमा खान्छ त्यत्रो।
सुडुहरू हेर्नुहोस् है गाई, कस्तो मिठो छ।
म बाबाले पनि कति धेरै टिपेर दिनुभयो, ठुलाहरूले पनि दिनुभयो। म आफै पनि टिपेर खाइरहेको छु, खाएको
ऐँसेलु आन्टीलाई भनेर फकाउनुहोस् ल।
तिमीहरू चाहिँ डुलीमा चाहिँ काम गरेको
यो त कम पुलियो रहेछ, यहाँको कस्तो पुलियो अनि ठुलो भयो।
दाइ, तपाईँ पनि खाने?
होइन म यतै खाऊँ ल।
एउटा काट्नु
बोट नकाट्ने, ऊ मात्र गर्न, अर्को वर्ष नै खानुहुन्छ नि।
फेरि सब घोचे।
यहाँ ए दुईले सबैजना काटेको
मामु अब तपाईँ खानु।
तपाईँले खानुभयो?
एउटा आमाको मन हेर्दा, एउटा आमाको
बुढीको मन पनि त हेर्नुभयो।
सानो खुसी भयो अब चाहिँ।
मामु
अब फेरि ल
अमुलले खाएको थिएन? अघि खाएको थियो। के भयो?
ए
एक्टिङ गरे, एक्टिङ। सो ए ल वा उसलाई मेरो छोरो सर्ट
यो कस्तो ठाउँ?
यो कस्तो राम्रो ठाउँ।
कुद कुद ल, कुद न कुद। रेडी 1 2 3 ल, रेडी 1 2 3 गो।
अब औँसीले टिप्नु पऱ्यो। औँसीले
यो तान्नु है, लड्काइदिन्छु खै त। तिम्रो यो लड्काइदिन्छु ल खै त। यतापट्टि
कतिवटा भेट्छ?
यता यता ऊ त्यहाँ ऊ कस्तो राम्रो छ त्यो। यसमा यो यसको टोकाहरू राम्रो छ। ल यहाँ गौरी आउँछु।
मेरो हातमा घोचिछ।
ओ my God, यो त कस्तो राम्रो त।
टिप्नु भएको नि मुखमा मात्रै पो हाले त।
अनि के हेर्नु त?
भुरालाई पनि राखिदिनु नि।
बुढा कुदिया कुदिया अब हामीलाई त यस्तो सङ्घर्ष गरेर टिप्नु परेको छ नि।
बच्चाहरू त कुदिया मात्रै रहेछ। अर्को बाटी पनि लिएर जान्छ। लौ जा खस। ल म चाहिँ टिपिने भाइ।
ऊ त्यो अर्को अर्को
नमस्कार सबैजनालाई, आज चाहिँ हामी ककनी आएको छौँ। तल थानसिङ देखिरहेको छ। ठुलबाबा चाहिँ यो के को रूपमा चढिरहेको ठुलबाबा हजुर? सल्लाहको रूपमा ढल्ला नि हजुरको वेटले त।
तर मैले ढलिकन सकेँ यार, हेर्नु हो।
ल है, एकचोटि क्यामेरा समात्नु त, म पनि आउँछु।
अब हाम्रो छोरो अनमोल पनि आउनेवाला छ, तर अनमोल चाहिँ लड्न सक्ने सम्भावना के मैले तान्ने? त्यहाँखेरि हुँदैन, हात त तैँले समाउनु पऱ्यो नि, त्यहाँखेरि झुन्डिहाल्छ नि तुर्नु
होइन
हुँदैन त, तैँले हुँदैन त बेला भएन। पख हो, सम ल के भयो यहाँ अब भन्,
या मजा आयो।
कस्तो मजा
अब
आयो? यो कस्तो खालको मजा हो? रुख चढ्ने मजा
मजा लाग्यो।
हेलो अलग्गै हो।
हेलो, म चाहिँ अब टपमा जान्छु गाइज।
कहाँ आइरहेछौँ गौरी दिदी आज हामी?
हामी अहिले ककनी आएका छौँ। एकदम रमाइलो छ यो ठाउँ। अनि बच्चाहरू पनि खुसी छन्। बच्चाहरूलाई आज शनिबारको दिन डुलाउन हामी सपरिवार आएका छौँ।
ककनीको यो यात्रा कति पटक हो तपाईँको?
यो मेरो यात्रा तेस्रो पटक।
तेस्रो। कस्तो लाग्छ ककनी तपाईँलाई?
एकचोटि राम्रो लाग्छ। पहिलो पटक आउँदा नि राम्रै लाग्थ्यो, दोस्रो पटक पनि आउँदा रमाइलो भएको थियो। यो तेस्रो पनि रमाइलो भइरहेछ।
काठमाडौँबाट नजिकै भएर पनि खासै धेरै विकास हुन नसकेको सडकको कारणले है यो बाटो।
सडकको कारणले हो, तर जस स्थानीय स्तरमा चाहिँ छ, विकास अलि छ। तर जुन हिसाबले त्यो सडक छ नि, त्यो चाहिँ अस्तव्यस्तता कारणले त्यो नयाँ संरचना बनाउनुको लागि गरे हो।
लामो समयसम्म भत्काएर नबनाएपछि गाह्रो पर्यो।
त्यसको लागि गयो
के बिचरा उसले
के गयो,
ऐसेलु त्यो खस्यो।
मम्मीलाई दिनुपर्छ अहिले त उसको मुटु नै दिन्छ उसले,
कस्तो माया गर्छ ल। ऐसेलु टिप्ने आफै खाने अरूलाई दिने चलन छैन यहाँनिर, माया छैन कसैको पनि।
मुटु दिन्छ मुटु। ऐ साने
हामी सपरिवार छौँ। बच्चाहरू असाध्यै खुसी हुनुहुन्छ, बच्चाको मम्मी बाबा पनि खुसी।
यहाँ देखाउनु पऱ्यो, मार्नु भएन यहाँ
हेलो सिस्टर, यता केटाहरूको
ए बच्चाहरू यहाँ यो भिरबाट तल झर्दैछन्,
सक्छु घर
ल बाबा, यो काममा पुग्नु छोरोले।
म
नै बाबा, ऊ ल बाबाको
आराम सक्छ ल, जाऊ त।
कालो तल झर्नको लागि जान सक्ने कुरा भइरहेछ।
लुगा बिगारे
मैले गरेँ होइन, मै चिप्ले होला नि तेरो साटो नि।
फोहोर भयो।
मार्केट खाएर मुलेले।
अब गौरी दिदीको पालो छ कान्लोबाट झर्ने, त्यसपछि अनुपमाको पालो। गौरी दिदी फरवार्ड एकैछिनमा जानुभयो। होजो भयो भने के के बेफाइदा हुन्छ?
खुट्टा पर्दैन के खुट्टा पुग्दैन नि।
सहयोग गर्न आउनुपर्छ मम्मी।
कहाँ हाम फाल्छु म, बौला छु यहाँ हाम फाल्नलाई।
बाबा यो
यत्रो मान्छेले मलाई सामान आएर मलाई नि गुल्डाउँछ। उठ्छ उठ्छ उठ्छ, मलाई गुल्डिन मन छैन।
बाबा
यहाँ त झर्छु होला। माटो पस्यो, माटो पस्यो के।
ठुलो मम्मीको सहायताले तल झरिन्छ छोरी। अब म झर्ने पालो आउँदैछ। यहाँ हामीले ऐसेलु खायौँ, असाध्यै रसिलो ऐसेलु रहेछ। धेरै पछि यस्तो मिठो ऐसेलु खायौँ। यतातिर यस्तो सम्म परेको चौर रहेछ। यतातिर छेउछाउमा सबैतिर चाहिँ ऐसेलुहरू टन्नै लटरमै पाकेको छ। मेरो भ्लग बनाउने कुरा आइरहेछ, म सेल्फीवाला भ्लग बनाएर तल झर्दैछु है त। जाने चाहिँ कसरी हो मलाई थाहा छैन। म लडेँ भने भिडियोमा कैद हुन्छ है। बनाइरहेको छु है सेल्फीवाला कालो एकदमै। तर यस्तो कालो त हामी टन्नै हिँडेको मान्छे हो नि यार। सक्छ
ल
आयो झऱ्यो। यही शीतल तापिएको अवस्था छ। खासमा साह्रै रमाइलो छ क्या, हरियाली सुन्दर छ, शीतल छ।
आफ्नै हात लाग्दैन ओइ।
आरम्भ कस्तो फिल भइरहेछ ककनी आएर?
रमाइलो
रमाइलो भएको छ? यहाँको के रमाइलो लाग्यो तिमीलाई?
प्राकृतिक वातावरण।
अनि ऐसेलु कति खाए?
आइसक्यो थोरै खाएँ मैले, सबै अमूल्यले टिप्दै थिएँ,
ए अमूल्यलाई माया गरेको?
टिप्न सक्दैन नि त्यसले।
ए अनमोल के गरेको अनमोल हजुरले?
त्यसले ठुलै
खोइ यता हेर्नुहोस् त, के गर्नु हजुरले?
रुख डाँडालाई
टाल्नुहुन्न नि, त्यस्तो गर्नु हुँदैन ल।
काट्छु जस्तो कि यो।
ल हामी चाहिँ आज यहीँ बिताउन पनि सक्छौँ, बेलुकासम्म निर्णय गर्नेछौँ। एकदम रमाइलो छ ककनी।
आज 2082 साल वैशाख 27 गते, आज शनिबारको दिन हो। आज हामी सब परिवार मिलेर घुम्न आएका छौँ। हामी चाहिँ आज बिहानैदेखि ककनी जाने सोचमा थियौँ। हामी चाहिँ अहिले Nepal scout Kakani international scout centre आइपुगेका छौँ। अनि आजको धेरै छलफलपछि आज चाहिँ यहीँ बस्ने भयो। यो चाहिँ बडो रमाइलो ठाउँ छ। यहाँ धेरै प्राकृतिक वातावरणले घेरिएको स्थल हो। यहाँ हामी सब परिवार एक रात बिताउने गरी आएका छौँ। यहाँ सबैजना आफ्नो मर्जीले खाने पिउने गरिरहेका छन्। यहाँ विभिन्न खानेकुरा पाइन्छ, काफल, ऐसेलु। हामीले काफल टिप्न सकेका छैनौँ, तर ऐसेलु चाहिँ टिपिसकेका छौँ। बाबा के अरे
बडा रमाइलो भइरहेछ सानो।
अहिले चाहिँ घाम टक्क लाहा, घाम चाहिँ अब सिद्धिन नै लाग्यो। म चाहिँ भर्खरै पानी खाएको। अब चाहिँ हामी स्काउट नेपाल स्काउटमा आजको रात कटाउने विचारमा छौँ। राष्ट्रिय नागार्जुन जाने बाटो भनेर लेखेको छ। अहिले चाहिँ म चाहिँ क्यामराम्यान बनिदिएको छु बाबाको लागि। अनि आज यसै कारण हाम्रो भ्रमण राम्रो भएको छ। यो चाहिँ एउटा पारिवारिक भ्रमण थियो, जसमा सब परिवारहरू मिलेर आएका छन्। आमा बा आउन सक्नु भएन, किनभने आमालाई मुटुको समस्या र बालाई दमको समस्या भएकाले बा आमा घरमै हुनुहुन्छ। अनि यहाँ हामी चाहिँ सब परिवार आएका छौँ। बाबा यहाँ होइन, उता अरे। पानी नखानु हो क्या, आउनु। अब म चाहिँ तलतिर जानु लागेको।
ककनीबाट देखिएको यो काठमाडौँ सहर हो। यतापट्टि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। हामी आज शनिबारको छुट्टी मनाउन यता आएको थियौँ। बडा रमाइलो छ।
बडा सुन्दर छ। काठमाडौँ सहर पुरै देखिया छ एयरपोर्टदेखि धरहरा ऊ उतापट्टिको फुलचोकीसम्म देखिया छ यहाँबाट। Taxi driver, taxi taxi taxi.
यहाँ सबैजना चाहिँ टिकटक बनाउने क्रममा यहाँ हाम्रो क्यामेराम्यान सबैजना हेरिरहेछन्। खोइ
चल्नु खोज्दाखेरि त गइसक्यो।
हामी चाहिँ अहिले गाडी रोकेर टक्कै यो पाटन हेर्न रोकेका छौँ। तल काफलहरू पाकेका छन्।
ल प्लेनहरू त कसरी उड्छ ल यहाँबाट देखिन्छ, कति माथिबाट सट्टै आएर प्लेन गएको देखाउ।
प्लेन
ए उसमा छ नि त्यो अफिसको मोबाइलले त, अफिसको मोबाइलमा गीत छ नि चढ्ने, त्यसमा बजाएर नाच्नु नि, यस्तो राम्रो सिन छ छैन।
चाहिँ त्यहाँ बिस्तारै उडिरहेछ।
त्यो उनी छ अनि उन छ त।
भयो मार्ने भयो लामो।
कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
आज 27 वैशाख हो, अनुपमाले निर्देशन गरिरहेको छ। अब हामी बिस्तारै नाच्दैछौँ।
त्यही राख्नु न त्यो कारमा, त्यो उयो त्यहाँ माथि मोबाइलको अगाडि
ठुलो कसरी नाच्छ?
रुखको साइज पनि एकै एकै खालको छ है। कभर गर्दैन, उता कभर गर्दैन, अलिकता बबिता कभर गरेर राखेन। नकभर पार्दा पार्दै क्यामेरा त बाहिर पुगिरहेको छ। क्यामेरा फ्रेमभन्दा अलिक बढी यता अलि आरामा हेर्दा क्यामेरा फ्रेम कभर भएको छैन उताबाट, मेरो कभर भएको उता किन आउनु पऱ्यो?
Who are you? I am Amulya. अनि आज चाहिँ हामी ककनिया छौँ, राति भइसक्यो। हेऱ्यो भने चाहिँ तपाईँ बाबा।
कसको हो त्यो? ओ बाको त लोक होइन, high quality. Hello good morning. 2082 साल वैशाख 28 गते आइतबारको दिन। अनि आज चाहिँ हाम्रो ककनीमा दोस्रो दिन हो। अनि आजबाट चाहिँ हामी सम्भवतः निक्लिने होला। अहिले चाहिँ भर्खरै बिहानको 5:02 गएको छ। म चाहिँ यो भिडियो बनाउँदैछु। यहाँ चाहिँ सुत्न एकदमै रमाइलो लाग्यो मलाई, रातभरि आनन्द आयो मलाई। यहाँ चाहिँ चराहरू कराउने अनि बिहान चाहिँ यता 5 बजे घाम लाग्ने रहेछ। अनि के अरे कोठामा 4:30 नहुँदै थियो। अनि म चाहिँ एक्लै भएर यसरी बसिरहेको छु। अब अरू मान्छेहरू चाहिँ सुतिरहन् के अरे। अब मैले गरेर बाबा एउटा उठ्नुभयो, अरू त कोही उठ्नु भएन त्यस्तो। मलाई चाहिँ रमाइलो लागिरहेको छ। यहाँ प्राकृतिक जीवजन्तुहरूको आवाज होइन, चराहरू कराउँछ, मजा आउँछ। म चाहिँ अहिले I love ककनीको बोर्डमा छु। अनि मेरो बाबा नै आइसक्नु भएको छ।
ल ल
Hey, good morning. Good morning. Good morning. 28 वैशाख 2082 साल आइतबारको बिहान यतिखेर म ककनीमा छु। नुवाकोट जिल्ला सुरु हुने बित्तिकै को यो शिवपुरी नागार्जुन वनसँग जोडिएको ककनी क्षेत्र उचाइको हिसाबले थोरै माथि छ, जहाँबाट हिम श्रृङ्खला अनि यो सूर्योदय हेर्न सकिन्छ। भर्खरै घाम उदाएको छ, थोरै माथि मात्र आइपुगेको छ, 5:31 गएको छ। बादलको कारणले म अलिकति क्लियर गर्न चाहन्छु। बादलको कारणले यता हिमालहरू बिहान अलिअलि देखेको थियौँ हामीले, अलिअलि त अहिले पनि देखिँदैछ, तर त्यति पूर्ण रूपमा हिमालहरू देखिन सम्भव छैन। थोरै कालो लेयर छ बादलको, सूर्यलाई त्यसको अवरोध यद्यपि कायमै छ। गैराती हामी ककनी बस्या हुनाले यो एउटा अवसर जुर्यो। यो चाहिँ बौद्ध गुम्बा रहेछ, भ्यू पोइन्ट जस्तो पनि मेरो पछाडि पनि मेरै इमेज आइरहेछ, तस्बिर आइरहेछ, जहाँबाट सूर्योदय देखिँदै। आरम्भ त्यहाँ तल छ, आरम्भ र म चाहिँ यहाँ अलि छिटै आइपुग्यौँ। जङ्गल असाध्यै राम्रो छ। यो चाहिँ ठ्याक्कै टावर भएको ठाउँ हो टेलिकमको। अनि अब घाम बिस्तारै त्यहाँभित्र लुक्दैछ। चराचुरुङ्गीको चिरबिर आवाज अनि शान्त कुखुरा बासेको बडा प्राकृतिक र ग्रामीण जनजीवन अनुभूत गर्न यो ठाउँ लायकको छ। पर्यटकहरू त्यति धेरै हुनुहुन्न, दिउँसो मात्रै आउनुहुन्छ, राति बस्नुहुन्न यो ठाउँमा। Good morning. हामी हिँड्दै गर्दा एउटा कुकुरले हामीलाई पछ्याउँदैछ अनि
अनेक अनेक हरकत गर्दैछ,
अनेक हरकत गर्दैछ। आएर म त्यसलाई नजिकबाट अवलोकन गरिरहेको छु।
कुट्छ टोक्छ, हाल्नु कुट्नु भने त काम गराएको
आएर मलाई छोडाएको छैन। हामी ठ्याक्कै ककनी थाई मेमोरियल पार्कको अगाडिपट्टि छौँ। सुनसान छ अहिले यता, एकजना पनि मान्छेहरू उठ्नु पनि भएको छैन, आउनु पनि भएको छैन। माथि पनि एउटा मन्दिर छ, भर्खरै घाम लागेको छ। त्यसो नगर्न न।
कस्तो रहेछ के हो मेरो खुट्टामा फेरि आइसक्यो यार, किनभने तँलाई हान्नुपर्ने यस्तो हाल्छु यो ढुङ्गाले के रिस उठ्छ जान्न अरे यो लट्ठीले।
Good morning. हामी यतिखेर ककनीमा छौँ, ककनीको तारागाउँ रिसोर्टमा। यो चाहिँ हामी बिहानी पखको सूर्योदयसँग फोटो भिडियो कैद गरिरहेको छौँ र नियालो छ, यो नियालो हो, यो असाध्यै रमाइलो भइरहेछ। अनि हल्का चिसोको साथै घामले गर्दाखेरि एकदम आनन्द आइरहेछ। यहाँको खास विशेषता नै यही हो
म चाहिँ आज बिहान बाबासँग 4:50मै यहाँ निक्लेको थिएँ ऊ सनराइज हेर्न। हामी चाहिँ ऊ त्यो भ्यू पोइन्ट जस्तै ठाउँमा गएको छौँ, त्यो स्तूपा भन्ने ठाउँमा। त्यहाँबाट चाहिँ हामीले धेरै भिडियो फोटोहरू खिच्यौँ। अनि सूर्योदय हुँदा हुँदै हामी यहाँ आइपुग्न झन्डै 7:10 बजेछ, ए 7 रे 6:10। अनि हामी अहिले आएर चाहिँ अब सब परिवार निक्लिने प्लानिङ भइरहेको ककनीबाट। म र बाबा चाहिँ बिहानै गएको हो।
हिजोको।
अब चाहिँ रमाइलो लागिरहेको छ। सूर्य चाहिँ पहिला उता तल थियो, अहिले उता माथि आइसक्यो। अब चाहिँ
अनि यो तिमी चाहिँ पहिलोचोटि कि तेस्रो होला सायद।
दोस्रो
तिमी सानै हुँदा पनि आएको थियो, जो तिमीलाई यादै छैन, तिमीलाई फोटो भिडियोमा मात्रै याद छ।
तेस्रो मलाई थाहा छैन। त्यो पहिलो चाहिँ मलाई याद भएको चाहिँ के अरे, हामी आएको थियो, आमा बाबा आउनु भएको थियो।
सब परिवार आएको थियो, बाबा बाहेक।
कोसल मामाहरू पनि आउनु भएको थियो त्यसमा।
राधिका मम्मी नै आउनुभएको थियो।
अनि यो चाहिँ तेस्रो पटकको आरम्भको, मम्मीको पनि तेस्रो पटक हो।
बाबाको पनि तेस्रो पटक होला है।
बाबाको त धेरैचोटि 10-12 चोटि बसेको होला।
यहाँ
हामी त अर्को बिचमा पनि एकचोटि कार्यक्रममा आएको थियो, चारचोटि भयो आरम्भ। त्यस्तो मकै आएको।
पानी धेरै खाएर आउँछ
त्यसमा त पानी नखाएर, पानी कम खाएर पिआइसी।
पानी थोरै हेरेर उल्टो गर्ने केही पढाएन तपाईँले, यति पढायो कि पानी धेरै खाएर आउँछ, पढेकै थाहा छैन।
यता सुन त,
स्ट्रबेरी टिप्दैछु क्या।
नटी भई बच्चाहरू बेकार पैसा मात्रै खर्च हुन्छ कि जस्तो बाटो नानीहरू भिडियो देउला त।
यस्तो दुइटा चाहिँ
मात्र राम्रो भिडियो गर्नुलाई छैन, सिधा रहेछ। अन्तिम अन्तिम भए जस्तो स्ट्रबेरी।
अरू छ
ऊ यता रहेछ,
उता
उता हिँड न हिँड, कस्तो ए स्ट्रबेरी अलिक पाकेको छैन।
पाकेको धेरै पाक्यो, नपाकेको पाकेको।
समातेर मात्रै खिच्छ न। ककनीमा धेरै स्ट्रबेरी फार्महरू छ, त्यो मध्ये ककनीमा थोरै तल घुम्तीनेरीको फार्म हो। हामी यहाँ ककनीको स्ट्रबेरी बारीमा आएर आफैले टिपेर खाँदैछौँ। स्ट्रबेरीको सिजन चाहिँ जान लागेको भएर होला, खासै भेटिएको छैन।
स्ट्रबेरी नै छैन रहेछ।
जम्मा 4-5वटा मात्र टिपेको छु। छोरीले अहिलेसम्म एउटा पनि टिपेको छैन। छोरीलाई अल्छी लागिरहेको छ आज।
म त फोटो भिडियो खिच्न पो आएको।
हो र छोरीलाई स्ट्रबेरी त्यति मन पर्दैन, चराले खान्छ भनेर यसरी माथिबाट जाली लगाएको छ, किन भन्दा चरा नै खान्छ, कहिलेकाहीँ अनुपमा नै आउँछिन् भनेर यस्तो गरे पनि हुनसक्छ।
मैले तिनवटा अहिले
अनमोलले भेटायो? अनमोलले पनि भेटाएको छैन स्ट्रबेरी अहिलेसम्म।
मैले भेटाइसकेको
भेटाइसक्यो? ल हेर्नु, बारीभरि स्ट्रबेरी खोज्ने मानिसहरूको ठुलो समूह छ।
Done. Done. Bam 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 bala
लडाइँ ल्याउन कसैले
अहिले जानु त्यसले छोड्यो, जाने आफै खाने।
Durga cup.
के हो? यो पनि काँचो रहेछ।
गौरवले खाइदिन्छ।
कमाल हुन्छ यस्तो बोट।
खिच्यो एउटा मम्मीको मिहिनेत खिच्न सक्दैन।
बाबा
ल ओ my God, हाम्रो तलतिर गयो भने खिच्न
उहिले अम्बुलेमा
हाम्रो गाडीमा अरू कुराले नजिकिने गाडीमा बराबर पिङ्क कलरकोले मजाले
हामी आउँदा आएछौँ।
ल अब मार्दै।
किनिन्छ।
पर्दैन छोरो मलाई त्यति।
गौरी त पहिला खनायो रुख पनि चढायो हो, खर्सेको रुख पनि चढेको हो, ऊ यस्तो जम्प पनि गरेको। ल ल
देउरानी जेठानी नै हो नि, तर मात्रै।
अनि ओ
धन्यवाद।
ओ ल, अनि बाँदर धपाउँदाखेरि कहिलेकाहीँ आफै रुख पनि चढायो हो, बाँदरभन्दा अगाडि
किन जुत्ता लाउ न जुत्ता।
लाउनुपर्छ। मैले खोलिसकेँ अब।
उता माथि छ।
रुख चढाउने रुख तान्ने।
मोजा रोज त हुने होइन, खिच्दै जान्छ।
ल बिजोग रमाइलो छ कि।
यता उता हो त्यो हाँगामा बसा नि त।
कहाँ बस्ने अब?
अब त्योभन्दा माथि होइन त्यो हाँगामा उता तलतिर फर्केर बसायो न, भाँचिँदैन, कहाँ भाँचिन्छ।
ए हुँदैन, भाँचिन्छ कमल हुन्छ त्यसरी कहाँ।
ल दुईजना त्यहाँ तुरुङ्ग हो, खुट्टा राखेर के उता अलि तल सर्नु नि तपाईँ, के नि हुन्न,
ओए गौरी भाँचिन्छ नि।
हुँदैन, लड्छ गौरी।
भाँचिँदैन भने यहाँ बस्न पवित्र, उता फर्केर चाहिँ बसेको भए हुन्थ्यो कि।
नानी गौरी लड्छन् लड्छन्।
चुमाएर बस नि बस।
यहाँ बस्न के नि हुन्न, सल्लाहको चाम्रो हुन्छ हो,
फोटो खिचिन्छ
लडे नि हैछ, म त लड्ने नि, कति टाढा बुनीहरू लडेर।
ल
सल्लाहको बढी चाम्रो हुन्छ कि।
तेरो यत्रो अघिदेखि
म समाइदिन्छु हात, पर्दैन म यता।
गौरीले सल्लाह धुपैले गीत गाउला। अब
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले
धुपैले अब मा रुपैले हो धुपैले
यो यसै गरेर होइन उता तल्लोपट्टि फर्कायो न अनि बल्ल राम्रो देखिन्छ कि।
निन्द्रामा बिउजायो तिम्रो रूपैले।
उता
कताबाट फर्किने?
यतापट्टि चाहिँ फर्कायो न,
गौरी त ज्यामनेस्टिक हान्ने त्यहाँ हान्ने त गौरी त्यो हजुर
के हो यो ज्याम न्याफ्टी भनेको चाहिँ? ज्याम न्याफ्टी भनेको
मैले बचाउ होला ज्यामनेस्टिक। ऊ ल ल ल ल
हो यतापट्टि हो,
ऊ मान्छेहरू पुरै रुखभरि मान्छे देखेँ यहाँ त।
हो यतापट्टि चाहिँ बल्ल राम्रो देखिन्छ। ल पवित्र नि यतापट्टि खुट्टा खसालेर बस।
ओ भाइ भाइ त्यो लड्छ है, हेलचक्रे नगर है, हेलचक्रे नगर है केटा हो।
ओए पवित्र, ओए यता खुट्टा खसालेर बस ल, त्यहाँबाट झर्न खुट्टा खसाल्न
ल
मैले गर्दिनँ के, त्यो गर्दिनँ।
कस्तो राम्रो देखिन्छ, फोटो राम्रो आउँछ के।
बस न, यहाँ समाइरहेको छु मैले दुईतिर।
अमूल्य त्यो नचल।
बाबा मम्मी
बाबु यो
हेरिरहेको छु भाइ मैले यहाँ।
तल ल के गरी बसेको त, खुट्टा खसालेर बस्ने यता।
यो मिल्दैन कि यो छ यहाँ नगर न।
त्यसले मिल्छ, उसलाई डर लागेको यहाँ खस्छ भनेर।
भयो।
अनमोल
ए त्यो दुर्गेश गीत गाउँदा
के हो तिम्रो नाम अनमोल परिचय हिमाल जस्तै।
ना बहिनी परिचय
ऊ त्यो के रहेछ त्यो? ऊ त्यो के अरे
अलि उब्रिनु पनि मर्नु।
यो
यहाँबाट चाहिँ थानसिङ फाँट पुरै देखिन्छ।
ऊ छ र यहाँ माथि के? नाइ यो रुखमा
माछ माछ
सशस्त्रको हो यो क्याम्प,
मचान मचान हो
मैले खतरा ट्रिक भेटाएको कि आइज न।
क्याम्प हो।
यो चाहिँ नुवाकोटको।
सेक्युरिटी हो
असाध्यै मजाको ठाउँ रहेछ यो। रुखमा चढेर रातभरि पनि यहीँ बस्ने मन
अमुल्याला भाइ एक मुठी ल्याइदिए मैले भर्खर।
यो। मात्रा गाउँ भन्छ के भन्छ।
भइरहेछ मलाई।
भने आज यहीँ भन्यो हो गौरी, यहीँ भन्यो।
काहीँ पनि जानु मन छैन छोडेर। यो रुख नगर्नु,
पुरै ढालेको
अनि के भने त?
अनमोल आऊ अब
छुट्टै आनन्द आइरहेछ, संसार बिर्सिने मन भइरहेछ।
त्यो पुरै फोहोर भएको आन्टी हेर्नु त कपडा।
कसको मेरो?
टाउकोभरि त्यस्तो छ।
ठिक छ, हामी सफा गर्छौँ।
के हुनु
नगर बेबी नगर।
हामी सल्लाह धुपैमा रुखमा
फोहोर लाएर
ल
चढेको छौँ त, अनि कस्तो मजा हावा आयो।
यहाँ छ नि अनमोल।
गौरीले आफ्नै आफ्नै लगेको एउटा गाउँ नौबिसे होला गीत।
खुट्टा भाँच्यो भने के गर्ने?
भाँच्यो भने तिमीहरूले लाने उपचार गर्नलाई।
उपचार गर्दा भाँचेर मिल्छ,
मिलिहाल्यो नि, जोड्न मिल्छ।
भाँचेको चिज जोडिँदैन,
मन मात्रै जोड्न नमिल्ने हो, बाँकी सबै जोड्न मिल्छ।
अनमोल टिप्न सक्छ
मन भाँचे छैन।
त्यो भाँचिने जोड्ने भइरहन्छ।
ए भाँचिया छैन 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 छैन।
त्यहाँको दुईटा पनि टिप्नु अनि उताको एउटा
त्यो भन्न मात्र, तर जोड्ने र भाँचिने भइरहन्छ।
अब कस्तो घोचे म टिप्दिनँ। हात घोचोस् भनेर
उता अनुपमा दिदी त्यहाँ तल मैले दुईटा खसालेको छ, यता एउटा,
लड्छ यार, तिमी लड्छ।
त्यो दृश्य चाहिँ एकदम राम्रो छ।
यो दृश्य,
अब उता अनि उता छ एउटा,
दृश्य एकदम राम्रो छ।
यो दृश्य एकदम राम्रो छ।
ए त्यस्तै हुने होला कि,
उता अनुपमा दिदी, उता अनुपमा दिदी उता हुनुको ठ्याक्कै तल।
हो त्यही हुने होला, त्यही
घर दिदी ककनीको यो हाइटमा एउटा घर बनाएर टक्क लाएर बस्ने मन
हजुर, ककनी आए ककनीमा घर बनाउनु मन लाग्छ, अनि त्यहाँबाट थानसिङ गए थानसिङ बनाउनु लाग्छ, चितवन गए चितवन बनाउनु मन लाग्छ।
लाग्दैन। थानसिङतिर त गर्मी हुन्छ, यहाँ त गर्मी हुँदैन।
अब के गर्नु, मन मात्रै छ तर के गर्नु, नसकिने। अब
अरू के छैन, मन मात्र छ, के छैन।
पैसा छैन।
पैसा हुनलाई के गर्नुपर्छ,
के गरे के गरे,
अब यता हेर्नु,
यो चाहिँ काम गर्ने।
जसको उत्तरै छैन।
आजको अवस्था काम गरेर पनि पैसा आउँदैन। अब बिजनेस व्यापार गर्नुपर्छ। फेरि भुब्रा तिहार जस्तो बिजनेस व्यापार गऱ्यो भने त ठाडै घाटा लाग्छ।
यो राम्ररी बोल्छ नि, जङ्गलमा केही गरी फस्नु भने आगो बाल्नु त्यसको प्रयोग गरे हुन्छ।
कस्तो गर्नुपर्ने थियो?
अनि त्यही भएर व्यापारमा नियमित
या पर्फ्युमकै प्रयोग गरेन,
लड्छ लड्छ बेबी, त्यस्तो नगर्नु।
रूपमा काम गर्नुपर्छ।
मम्मीसँग हिँडेपछि त पर्फ्युम नहुनु त हुँदैन।
यसले झारदिरहेको रहेछ यार, नगर्नु बेटा।